स्वागत छ सम्पूर्णमा। 16 योजना हाम्रो दिमागमा आउने बित्तिकै दिमागमा अर्को कुरा पनि आउँछ, यसमा रहेका डाटाहरू कसरी घोक्ने। तर चिन्ता लिनु पर्दैन, मैले हाम्रो सहजताका लागि सानो ट्रिक्सको साथमा भिडियो बनाउने कोसिस गरेको छु, जसले डाटा सम्झन मद्दत गर्नेछ भन्ने आशा पनि लिएको छु। मैले 16 योजनाको भिडियो अरू कसैको पनि भिडियो हेर्नु नपर्ने गरी बिना ट्रिक्सको साथमा अपलोड गरिसकेको छु, हेर्न पनि सक्नुहुन्छ। आज भने सुशासनका 10वटा लक्ष्य मात्रै याद गर्ने प्रयास गरौँ, किनकि डाटा धेरै पढ्दा एकै दिन हामीलाई बोर हुने गर्छ र कन्फ्युज हुने गर्छ। म अरू लक्ष्यहरू चाहिँ अरू पार्टमा लिएर आउनेछु। अब भने भिडियो सुरु गरौँ है त। सुशासनका राष्ट्रिय लक्ष्य अन्तर्गत 1 नम्बरमा रहेको छ विधिको शासन सूचकाङ्क है। यसमा चाहिँ 79-80 मा नेपालको स्थिति चाहिँ 0.52 रहेको छ भने 85-86 सम्म है, आर्थिक वर्ष 85-86 को लक्ष्य चाहिँ 0.80 अर्थात् 80 पनि हामी भनेर अहिले सम्झिनुपर्ने हुन्छ। अब मैले यसको लागि तपाईँलाई ट्रिक्स दिन्छु। ट्रिक्स के रहेको छ भने विधिको शासनको लागि है, विधिको शासनको लागि चाहिँ विधि पुर्याउन बाहुन बोलाएर खसी खुवाएर है उसलाई चाहिँ पाइन्ट दक्षिणा दिनुपर्छ अरे क्या। के त विधिको शासनलाई विधि पुर्याउनलाई बाहुन बोलाएर भनेको चाहिँ 52 है, बाहुन बोलाएर भनेको यो 52 पछाडिको 52लाई मात्र सम्झिनु होला। यो बाहुन बोलाएर के गरेर त त्यसपछि खसी काटेर भनेको खसी 80 खसी, हेर्नु त बाहुन बोलाएर 52 खसी काटेर भनेको 80 है। त्यसरी खसी काटेर पाइन्ट दक्षिणा दिनुपर्छ भनेको अगाडि पोइन्ट छ भनेर सम्झिने है त, 0 पोइन्ट छ भनेर सम्झिने। पाइन्ट भनेको पाइन्ट दक्षिणा दिनुपर्छ भनेको अगाडि पोइन्ट छ, पोइन्ट छ, 0 पोइन्ट छ भनेर सम्झिने। के त विधिको शासन है, विधि पुर्याउनको लागि बाहुन बोलाएर खसी काटेर पाइन्ट चाहिँ दक्षिणा दिनुपर्छ पहिला ब्राह्मणलाई है। बाहुन भनेको 52 बोलाएर खसी काटेर है, खसी भनेको 80 खसी काटेर विधि पुर्याउनुपर्छ र पाइन्ट दक्षिणा दिनुपर्छ भनेको 0 पोइन्ट है त, 0.52 अहिलेको र 0.80 चाहिँ 85-86 को। अब विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क, विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्कमा नेपालको 79-80 को स्थिति चाहिँ 52 रहेको छ भने आर्थिक वर्ष 85-86 सम्मको लागि लक्ष्य चाहिँ 65 को लगिएको छ। अब यसलाई कसरी सम्झिने त भन्दा अब प्रतिस्पर्धा छ बाहुनहरूको भन्ने के, यहाँ प्रतिस्पर्धा छ बाहुनहरू भनेको 52 है, के गर्न त 65 टिप्न भनेको 65, हेर्नु त 65 टिप्न, 65 भनेको कति छ, 65 टिप्न 65, ए 65 भनेको छ नि त, त्यो भएर के छ त प्रतिस्पर्धा छ, यो विश्वव्यापी प्रतिस्पर्धीमा छ, प्रतिस्पर्धा छ बाहुनहरूको भनेको 52, पैसा टिप्न भनेको 65। अब भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्कमा नेपालको हालको स्थिति चाहिँ 79-80 को स्थिति 35 रहेको छ भने आर्थिक वर्ष 85-86 को लक्ष्य चाहिँ 43 रहेको छ। अब यसलाई कसरी सम्झिने त, त्यतातिर लागौँ है त। अब अहिले चाहिँ 35लाई कसरी सम्झिने भने अहिले भ्रष्टाचारीहरूको तिनको है त, तिनको 5 पुस्ता पुग्ने सम्पत्ति छ भनेको 35 है। अहिले भ्रष्टाचारीहरूको तिनको 5 पुस्ता पुग्ने सम्पत्ति छ भनेको 35, तिनको भनेको 3, 5 पुस्ता भनेको 5, त्यो भएर 35 भयो। त्यसपछि 43लाई कसरी सम्झिने त भन्दाखेरि त्यो सम्पत्तिलाई फिर्ता लिई है, 43 फिर्ता लिई, यसरी सम्झिनु होला। त्यसलाई फिर्ता लिनु पर्ने क्या, तिनको 5 पुस्ता पुग्ने सम्पत्ति छ, त्यसलाई चाहिँ फिर्ता लिई, 43 फिर्ता लिई भनेर सम्झिने। हेर्नु त फिर्ता लिई 43 भनेर सम्झिन सकिन्छ, फिर्ता लिई 43 है त, त्यसरी सम्झिनु होला, फिर्ता लिई 43 भनेर सम्झिनु होला। के गरेर त फिर्ता लिई फिर्ता लिई 43 को राइमिङ मिल्छ। अहिले 35 छ भने 43मा बढाउने लक्ष्य लगिएको छ है त, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क। अब अर्को रहेको छ विद्युतीय सरकार विकास सूचकाङ्क है त। विद्युतीय सरकार विकास सूचकाङ्कमा नेपालको हालको स्थिति 0.512 रहेको छ भने आर्थिक वर्ष 85-86 को लागि 0.600 रहेको छ। अब यसलाई कसरी सम्झिने त भन्दा अब 500मा 12 महिना विद्युत सरकारले चलाएर है, यसरी सम्झिने कि यो विद्युतको कुरा आयो नि, यसलाई विद्युत भनेर लिङ्क गर्ने, त्यसपछि विद्युत पनि सरकारले हेर्नु त 500मा 12 महिना भनेको 512 अगाडि 0.6 भनेर सम्झिनु। 500मा 12 महिना विद्युत चलाएर जनतालाई चाहिँ 600मा है, 600मा चाहिँ जनतालाई तिराउँछन् भन्ने क्या सरकारले चाहिँ है, 500मा 12 महिना चलाउँछ भने जनतालाई चाहिँ 600मा तिराउँछ भनेर सम्झिने के, आफू सस्तो भएर आफू 500मा 12 महिना विद्युत चलाउँछ सरकारले भने जनतालाई 600मा तिराउँछ भनेर सम्झिने है त। अब अर्को रहेको छ निर्वाचनमा मतदाताको सहभागिता। निर्वाचनमा मतदाताको सहभागिता प्रतिशतमा हेर्दा हाल चाहिँ 79-80मा 62% मात्रै छ भने आर्थिक वर्ष 85-86 को लक्ष्य चाहिँ 85 नै रहेको छ। अब यसलाई कसरी सम्झिने त भन्दाखेरि निर्वाचन है त बैशाखी टेकेकालाई भनेर सम्झिने। पहिला त बैशाखी टेकेकालाई निर्वाचनमा ल्याउने भनेको बैशाखी बैसठी, हेर्नु त बैशाखी र बैसठी राइम मिल्छ, बैशाखी टेकेकालाई निर्वाचनमा ल्याउने है त।
मिसन कोमा त भन्दाखेरि 84 भन्ने थियो नि त, मिसन 84मा चाहिँ होइन है, बैशाखी टेकेलाई पनि लिएर ती बैशाखी टेक्नेलाई पनि लिएर मिसन 84मा चाहिँ सहभागी गराउने भन्ने चाहिँ मिसन हो। तर 84मा चाहिँ सम्भव होला जस्तो छैन, त्यो भएर 85 भन्ने क्या है, त्यो भएर 85 भन्ने। के त बैशाखी टेकेकालाई पनि ल्याउने भनेको 62 है, तर कहिले त मिसन 84मा होइन कि 85मा ल्याउने भन्ने क्या। त्यो भएर निर्वाचनमा मतदाताको सहभागिता 62बाट 85% बढाउने लक्ष्य लगिएको छ। अब अदालतमा दर्ता भएका मुद्दाको फर्चयोट भनेको छ है। अब यसलाई कसरी सम्झिने भनेर हामी त्यतातिर जाउँ। अब हालको अवस्था चाहिँ है 79-80को चाहिँ 64% रहेको छ भने 79-80मा चाहिँ यसलाई 75%मा बढाउने लक्ष्य लिएको छ। अब यसलाई कसरी सम्झिने त भने फर्चयोट गर्दा चाहिँ चौतर्फी रूपमा गर्ने क्या। चौतर्फी रूपमा भनेको 64 चौतर्फी, हेर्नु त, चौतर्फी 64, 64 चौतर्फी, चौतर्फी र 64 राइमिङ मिल्छ हल्का, चौतर्फी 64, चौतर्फी रूपमा गर्ने, तर पाँच थरी नाटक नगर्ने क्या, पाँच थरी 75, हेर्नु त पाँच थरी 75 है, र चौतर्फी 64 भन्ने क्या, चौतर्फी है त। यो फर्चयोट गर्दाखेरि छ नि हाम्रो अदालतमा मुद्दाको फर्चयोट गर्दाखेरि चौतर्फी रूपमा हेरेर गर्ने है, अनि पाँच थरी नाटक चाहिँ नगर्ने क्या। अहिले नेपालको अदालतहरूमा धेरै नाटक हुन्छ नि, नाटकहरू देखिन्छ, त्यो भएर चौतर्फी रूपमा है, चौतर्फी रूपमा चाहिँ फर्चयोट गर्ने, तर पाँच थरी नाटक नगर्ने भनेको 75 75 भनेर सम्झिने। अनि अर्को रहेको छ कुल विनियोजनमा खर्चको अनुपात। कुल विनियोजनमा खर्चको अनुपात चाहिँ 80% मात्र रहेको छ भने हाम्रो 16 योजनाको लक्ष्य 85-86सम्म चाहिँ 90%मा बढाउने लक्ष्य लगिएको छ। यसलाई कसरी सम्झिने भने खर्च अड्किएको छ भनेको 80, खर्च अड्किएको 80, त्यसलाई भव्यसँग बढाउने भनेको 90 है, अड्किएको भनेको 80, त्यसलाई भव्यसँग बढाउने 90 है। अहिले कुल विनियोजनमा खर्च चाहिँ अड्किएको छ भनेको 80, अड्किएको 80, 80 अड्किएको है, 80 अड्किएको, त्यसलाई चाहिँ भव्यसँग बढाउने क्या, भव्यसँग बढाउने भनेको 90 है त। अहिले 80% छ भने यसलाई 90मा बढाउने लक्ष्य लगिएको छ। अब बेरुजुतिर जाउँ। यो बेरुजु पनि कुल गार्हस्थ उत्पादनको अनुपातमा है त। अनि हालको स्थिति चाहिँ 79-80को 10.9% छ भने यो चाहिँ 16 योजनाको अन्त्यसम्म 5%मा जाने लक्ष्य लगिएको छ। यसलाई कसरी सम्झिने त भन्दा 10 रुपियाँमा 9 रुपियाँ बेरुजु हुन्छ भन्ने क्या। 10 रुपियाँमा 9 भनेको 10 र 9 10.9। अब हेर्नु त हामीले 1.9 भनेको पनि मिल्दैन, हाम्रो बेरुजु त्यति कम पनि हुन्न है। अब 109% नै हुने पनि हुन्न, त्यो भएर हामीले के गर्ने त 1.9% पनि हुँदैन, किन त्यति कम पनि हाम्रो बेरोजु आउन्न। अनि 109 त प्रतिशत नै हुँदैन, त्यसैले हामीले बुझ्नु पर्यो 10.9% भनेर है त। अब 10.9% भनेको के भने मैले 10 रुपियाँमा 9 रुपियाँ चाहिँ बेरुजु हुन्छ, त्यसलाई चाहिँ आधामा झार्ने भनेको 10को आधा भनेको 5, यसरी सम्झिनु होला। यो 9को अलि भ्यालु नदिनुहोस्, 10को आधा 5 भनेर सम्झिने। अब 9 नम्बरमा रहेको छ राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक है त। यो चाहिँ 63.4%ले चाहिँ राष्ट्रिय परिचय पत्र प्राप्त गरेका छन् भने अहिलेको अवस्थामा, र यो 16 योजनाको अन्त्यसम्म चाहिँ 90%मा पुर्याउने लक्ष्य लगिएको छ। यसलाई कसरी सम्झिन सकिन्छ त भन्दा यो 63.4लाई चाहिँ अहिले नेपालमा चाहिँ है 60 वर्ष 63 वर्षभन्दा माथिकै वृद्ध वृद्धाहरू मात्रै छन्, तिनीहरूले मात्रै बरु अब वृद्ध भत्ताको लागि राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ बनाउन अनिवार्य छ भनेपछि ती मात्रै छन्, अरू चाहिँ नेपालका युवाहरू चाहिँ खाडीमा छन् है। खाडीमा भएको कारणले गर्दा 63.4% मात्रै छन् र तिनीहरूलाई नेपालीका युवाहरूलाई है ल्याएर स्वागत गरेर भव्यसँग स्वागत गर्नुपर्छ भन्ने सन्दर्भमा यो ट्रिक्स रहेको छ। अब यसलाई यसरी सुन्नुहोस् है त। यहाँ के भयो भने 63 पोइन्ट है त 4लाई कसरी सम्झिने त भन्दा राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली भनेका ती है त, ती 60 वर्षभन्दा माथिका है त 4जना मात्रै होलान् क्या। नेपालमा अहिलेको अवस्थामा राष्ट्रिय परिचय पत्र प्राप्त गरेका ती 60 भनेको चाहिँ 63 है त, ती 60 भनेको 63 है, ती 60 भनेको 63, ती र तीलाई अगाडि जोड्ने, ती प्लस 60 63 है, 63.4 भन्ने यसलाई है। ती 60 भनेको राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने ती 60 वर्षभन्दा माथिका है, ती 60 भनेको 63, त्योभन्दा माथिका 4जना मात्रै होलान् भन्ने है। अब यिनीहरूको चाहिँ अब 16 योजनाको अन्त्यसम्म 85-86सम्म चाहिँ भव्य स्वागत गरेर नेपालमा राष्ट्रिय परिचय पत्र प्राप्त गरेका नागरिकको सङ्ख्या भव्य स्वागत गरेर 90% पुर्याउने भनेर सम्झिने है त। यसै गरी अब 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता चाहिँ अहिले 74%मा छ भने यसलाई चाहिँ 100%मै लिने लक्ष्य रहेको छ 16 योजनामा। यसलाई कसरी सम्झिने त भन्दा यो 74 छ नि अहिले बालबालिकाको क्या, बालबालिका जन्मदर्ता अहिले कोठाहरूमा वडाहरूमा पनि बनाइन्न क्या, त्यो बाहिर वडाहरूको बाहिर चहर हुन्छ नि, त्यो चहरमा बनाइन्छ, त्यो पनि हतार हतारले क्या। हेर्नु त 5 वर्ष मुनिका बालबालिका जन्मदर्ता बालबालिका त हुन् भनेर चहरमा हतार हतारले बनाइन्छ 74 है त। अब यिनीहरूको चाहिँ है। अनिवार्य गराउनु पर्ने हो नि त, जन्मदर्ता भन्ने कुरा अनिवार्य गराउनुपर्छ, त्यसैले 100% पुर्याउने लक्ष्य रहेको छ। के हुन्छ त अहिले चहरमा हतार हतार गर्छन् क्या है, 5 वर्ष मुनिका बालबालिका जन्मदर्ता बनाउनु पर्यो भनेर ओडामा जाने हो भने तिनीहरू चहरमा बसेर हतार हतारले कारकुर गरेर अहिले जन्मदर्ता बनाइदिन्छन्, तर तिनीहरूलाई 100% बनाउनुपर्छ भनेर 16 योजना लक्ष्य लगेको छ। ट्रिक्स कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र मैले अब यो समृद्धिका लक्ष्यको ती 20वटाको ट्रिक्स बनाएर ल्याउनेछु, यदि कमेन्टमा इन्ट्रेस्टेड भनेर लेख्नुभयो भने है त। आजलाई भने यति नै राख्न चाहे। हस् त, बाई बाई।